बिहानीको पहिलो संकेत। जय मसीह। आज आइतबार अप्रिल 20 तारिक वैशाख 7 गते। परमेश्वरको ताजा वचन आज तपाईको लागि। यस संसारमा दुई प्रकारका मानिसहरू छन्। कोही बिहान चाँडै उठ्ने सुरिलो स्वरमा चिरबिर कराउने चराहरू जस्तै त कोही राति ढिलो सुत्ने लाटो कोसेरो जस्तो। तर मरियम मग्दलिनी चाहिँ बिहान चाँडै उठ्ने खालकी थिइन्। बाइबलमा यूहन्नाको पुस्तक 20 अध्यायको 1-2 पदमा यसरी लेखिएको छ, आइतबार बिहान अँध्यारोमै जब उज्यालो भइसकेको थिएन, मरियम मग्दलिनी चिहानतिर गइन्। उनले देखिन् कि चिहानको ढुङ्गा हटाइएको थियो। त्यसपछि उनी दौडिँदै सिमोन पत्रुस र येशूले प्रेम गर्ने चेलाहरूतिर गइन् र भनिन्, प्रभुलाई चिहानबाट लगिएको छ, हामीलाई थाहा छैन उहाँलाई कहाँ राखिएको छ। त्यो बिहान अँध्यारो थियो। यरूशलेममाथि बिहानको झुल्को झुल्किन लागिसकिएको थियो। सहर शान्त थियो र केही दिन अघिको घटनाहरूले येशूका चेलाहरूको मनमा अझै गहिरो पीडा र अन्यलता छाएको थियो। क्रुसमा येशूको मृत्युद्वारा उनीहरूको आशा टुटेको थियो। येशू नै इजरायललाई उद्धार गर्ने मसीह हुनुहुन्थ्यो भनेर उनीहरूले सोचेका थिए। सहर उठ्नु अघि मरियम मग्दलिनी चिहानतिर लागिन्। उहाँको शरीरमा सुगन्धित तेल लगाउने उद्देश्यले उनी त्यहाँ गएकी थिइन्। तिनको मन दुःखले भरिएको थियो, तर येशूप्रति तिनको प्रेम र समर्पणले तिनलाई त्यहाँसम्म डोरायो। तर चिहानमा पुग्दा ढोका ढाकिएको, ढुङ्गा हटाइएको देख्दा तिनी अचम्ममा परिन्। अनि तपाईँ देख्न सक्नुहुन्छ, उहाँले सबैभन्दा पछिल्लो कुराको अपेक्षा गर्नुभएको थिएन, जुन येशू मृत्युबाट पुनर्जीवित भएको कुरा। उहाँले धेरै पटक त्यो भविष्यवाणी गर्नुभएको भए तापनि त्यसैगरी हामीमध्ये धेरैले पनि पुनरुत्थानको बिहानमा नयाँ जीवनको अपेक्षा गर्दैनौँ, तर वास्तवमा त्यो नै येशू आउनुको मुख्य उद्देश्य थियो, तपाईको लागि नयाँ जीवन। बाइबलमा रोमीको पुस्तक 6 अध्यायको 4 पदमा यसरी लेखिएको छ, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँड्न सकौँ। इस्टरको सार नयाँ जीवन र अनन्त जीवन तपाईँका लागि हो। परमेश्वरको ताजा वचन आज तपाईँको निम्ति यति नै। आजको दिन तपाईँको आशिषमय रहोस्। जय मसीह।